Hello, good morning. साथै सबै प्रियहरू, मेरो हार्दिक अभिवादन साथै नमस्कार। म पास्टर असित तामाङ फेरि यो बिहानीको समय हजुरको माझमा आएको छु र विशेष म परमेश्वरको सुसन्देशतर्फ नै अघि बढिहाल्नेछु। समयको मध्यनजर राख्दै जब येशू त्यो भिडबाट निक्लेर जक्कई गयो अनि जक्कैलाई भन्नुभयो, आज यो घरले उद्धार पाएको छ। घर जक्कैले भन्यो नि, तर घरले मतलब जक्कैलाई नै इङ्गित गरेर भनेको हो। तर घर भन्नाले चाहिँ हाम्रो यो शरीर, हाम्रो यो बडीलाई दर्शाउँछ होइन, किनभने यो पनि एउटा पार्थिव शरीर हो, यो एउटा यो घर हो। यो घरभित्र चाहिँ प्राण छ, शरीर छ, आत्मा छ है। त्यसलाई मान्छेले भन्छ नि, मानिस चाहिँ तीनवटा पञ्चतत्त्वले बनिएको छ है, शरीर, प्राण र आत्मा। मानिसहरूले यसरी यो बडीलाई यसरी व्याख्या र विश्लेषण गर्छ, त्यो राम्रो कुरो हो। तर शरीर, प्राण, आत्मा मात्रै भनेर काफी छैन। शरीर भनेको के हो, प्राण भनेको के हो, आत्मा भनेको के हो, हामीले त्यो कुरोलाई पनि बुझ्न आवश्यक छ। आज धेरै चाहे त्यो चर्चहरूमा होस्, चाहे त्यो हाम्रो अन्य जाति दाजुभाइ माझमा होस्, यी कुराहरूको धेरै प्रचलनहरू छ भन्ने। तर उनीहरूले खालि शरीर, प्राण, आत्मा मात्रै भन्छ, तर शरीरको बारेमा अनि प्राणको बारेमा, आत्माको बारेमा उनीहरूले छुट्याउन सके, आजको दिनसम्म छुट्याउन सकेको छैन। तर म आज तपाईँहरूलाई त्यो शरीर, प्राण, आत्माको बारेमा एक एकवटा कुराहरू म तपाईँलाई बताउन चाहन्छु। शरीर भनेको चाहिँ तपाईँको हृदय हो। शरीर भनेको तपाईँको हृदय, अनि प्राण भनेको चाहिँ तपाईँको रगत हो, अनि आत्मा भनेको चाहिँ हड्डी हो। यो कुरो तपाईँले याद गर्नुहोस् ल, बुझिराख्नुहोस् है। शरीर, प्राण, आत्मा। शरीर भनेको हृदय हो, प्राण भनेको रगत, आत्मा भनेको हड्डी हो। अनि धेरैपल्ट शरीर मर्छ तर आत्मा मर्न सक्दैन। त्यसले कतिजना कोमामा जान्छ नि, मरेको मतलब अब मरिसकेको बडी जस्तै हुन्छ, तर बसिरहेको हुन्छ ढुकढुकी जस्तै, र हामी मृत्यु घोषित गर्न सक्दैनौँ होइन। त्यस्तो पनि छ, किनभने उसको हड्डीमा भएको त्यो आत्मा चाहिँ जीवित छ। अब बाइबलको कुरा गरौँ भने चाहिँ परमेश्वरले इजिकेललाई चाहिँ एउटा यस्तो मैदानमा लिएर गयो आत्माद्वारा, अनि त्यहाँ चाहिँ धेरै हड्डीहरू थियो भन्छ, धेरै हड्डीहरू थियो। अनि परमेश्वरले भन्नुभयो, इजिकेल, म यो हड्डीहरूलाई जीवित पार्न सक्छु, चाहन्छु। अनि इजिकेलले भन्छ, यो त मेरो निम्ति असम्भव छ, तर तपाईँले चाह्यो भने चाहिँ सम्भव छ। अनि परमेश्वरको आज्ञा बमोजिम इजिकेलले घोषणा गर्दै गए, अनि त्यो हड्डीहरू चाहिँ एक अर्कामा जोडिए, अनि तिनीहरू चाहिँ एउटा जीवित प्राणी भयो है, एउटा व्यक्तिमा परिणत भयो। भनेपछि त्यो हड्डीमा चाहिँ के थियो भन्दा चाहिँ हड्डी चाहिँ आत्मा हो। हेर्नुहोस्, आत्मा चाहिँ कहिले मर्दैन। शरीर मर्छ, प्राण मर्छ, तर निक्लिन्छ, तर हड्डी मर्दैन। अनि त्यही हड्डीबाट चाहिँ फेरि जीवित हुन सक्यो। आज मैले तपाईँलाई त्यतिमा नै भन्न आएको, तपाईँले राम्रो बुझ्नुहोस्। शरीर, प्राण, आत्मा भनेको चाहिँ, शरीर भनेको चाहिँ हृदय, प्राण भनेको चाहिँ रगत र आत्मा भनेको चाहिँ हड्डी हो। मानिसहरूले शरीर, प्राण, आत्मा भन्नुहुन्छ। अनि जक्कैको घरमा गयो भने परमेश्वरले त्यही भन्नुभयो, यीशु ख्रीष्टले आज यो घरले उद्धार पाएको छ है। जक्कैलाई नै इङ्गित गरेर भन्नुभयो, घर भनेपछि एउटा बडी, अनि त्यो घरमा चाहिँ तिनवटा, यो घर चाहिँ, यो बडी चाहिँ तिनवटा पञ्चतत्त्वले बनेको हुन्छ, जो चाहिँ हो शरीर, प्राण, आत्मा। अनि त्यसलाई अझै शरीर, प्राण, आत्मालाई पनि व्याख्या गर्नु पऱ्यो भने चाहिँ हृदय, रगत र हड्डी। हवस् त प्रिय हो, तपाईँलाई आजको यो बिहानीको समय यो छोटो सन्देश तपाईँहरूको माझमा राख्दै म हजुरबाट अदृश्य हुन चाहन्छु। धन्यवाद।